मानिसहरूले विभिन्न कुराहरू आफ्नो जीवनको लागि यो संसारमा सोचिराखेका हुन्छन्। विशेष गरेर तीनवटा कुराहरू जुन मानिसहरूलाई महत्त्वपूर्ण लाग्दछ। सबैभन्दा पहिलो कुरा चाहिँ मानिसहरू यो सोच्दछन् कि म यो संसारमा सबैभन्दा बुद्धिमानी हुन पाएदेखि हुन्थ्यो भन्ने लाग्छ। कतिजनाले म एकदम बलियो र शक्तिशाली हुन पाएदेखि हुन्थ्यो भन्ने लाग्छ भने कतिपय मानिसहरूलाई चाहिँ धेरै धन कमाउन पाएदेखि, धनी हुन पाएदेखि हुन्थ्यो भन्ने लाग्छ। हरेक मानिसले आफ्नो जीवनमा सबैभन्दा महत्त्वपूर्ण कुरा पत्ता लगाउनु एकदम आवश्यक हुन्छ। हरेक मानिस त्यसै कुराको खोजीमा लागिराखेको हुन्छ, के गरेदेखि मेरो जीवन सफल हुन्छ होला, के गरेदेखि मेरो जीवन एउटा अर्थपूर्ण हुन्छ होला भन्ने लागिराखेको हुन्छ। र हामी यो संसारमा जानी नजानी भए पनि यी नै कुराहरू जस्तै बुद्धि, बल, धन प्राप्त गर्न खोजिराखेका हुन्छौँ र यी नै कुरामा गर्व र घमण्ड गर्न खोजिराखेका हुन्छौँ। तर परमेश्वरको वचन यर्मिया 9:23 हामीलाई बताउँछ, परमेश्वर यसो भन्नुहुन्छ, बुद्धिमान मानिसले आफ्नो बुद्धिमा घमण्ड नगरोस्, अथवा बलियो मानिसले आफ्नो बलमा घमण्ड नगरोस्, अथवा धनी मानिसले आफ्नो धनमा घमण्ड नगरोस्। परमेश्वरले यहाँ कुनै पनि मानिसले बुद्धि नखोजोस्, बलियो हुन नखोजोस्, धन कमाउन नखोजोस् भनेर भन्नुभएको छैन। तर के भन्न खोज्नु भएको छ भनेदेखि ती कुराहरूमा घमण्ड गर्न चाहिँ नखोजोस् भन्नुभएको छ। तर हाम्रो मनभित्र कतै न कतै हामीलाई लाग्ने कुरा चाहिँ के छ भनेदेखि खास घमण्ड गर्ने नै हो भनेदेखि त कि बुद्धिमा, कि बलमा, कि धनमा, कि सम्पत्तिमा हुनु पर्यो भन्ने हाम्रो मनमा लाग्छ। तर परमेश्वरको वचनले हाम्रो लागि के भन्छ भनेदेखि कुनै पनि मानिसले आफ्नो बलमा, आफ्नो बुद्धिमा र आफ्नो धनमा घमण्ड नगरोस् भन्छ। तर पनि परमेश्वरको वचन पवित्र शास्त्रले एउटा कुरामा घमण्ड गरेको होस् भन्ने चाहना गर्नुहुन्छ, जस्तै यर्मिया 9:24 मा, तर जसले घमण्ड गर्छ त्यसले यस विषयमा घमण्ड गरोस्, म परमेश्वरलाई जान्दछु र चिन्दछु र उहाँ त्यही परमेश्वर हुनुहुन्छ जसले पृथ्वीमा दया, न्याय र धार्मिकताको व्यवहार गर्नुहुन्छ, किनभने यिनैमा म प्रसन्न हुन्छु, परमेश्वर भन्नुहुन्छ। हुन त हामीले थुप्रै मानिसहरूलाई भेट्छौँ अनि उहाँहरूले भन्नुहुन्छ, थाहा छ मैले त फलानु मन्त्रीलाई, ठुलो मान्छेलाई चिनेको छु, प्रधानमन्त्री त मेरो आफ्नै मान्छे हुनुहुन्छ भन्नुहुन्छ। कतिजनाले भन्नुहुन्छ मैले त्यो हिरोलाई चिनेको छु, त्यो धनी मानिसलाई चिनेको छु, ऊ त मेरै साथी हो जस्ता कुराहरू। हामीले यो संसारमा बस्दाखेरि ठुलो मान्छेलाई, धनी मान्छेलाई, प्रतिष्ठित व्यक्तिलाई चिन्दाखेरि हामीलाई घमण्ड आउँछ। तर विचार गर्नुहोस्, एउटा मानिसले अर्को मानिस जो त्यो संसारमा नाम कमाएको छ, धन कमाएको छ, उसलाई चिन्दाखेरि कस्तो गौरव लाग्छ, कस्तो घमण्ड आउँछ भनेदेखि तपाईँले यो सारा संसारलाई सृष्टि गर्नुहुने, सबैलाई जीवन दिनुहुने परमेश्वरलाई चिन्न पाउने कुरामा कति गर्व लाग्नुपर्ने हो। साँच्चै हामीले धेरै घमण्ड गर्नुपर्ने कुरा चाहिँ परमेश्वरलाई चिनेको छु भनेर हो। के तपाईँले यो सारा आकाश, पृथ्वी, तारामण्डल सबै कुरा बनाउनु हुने परमेश्वरलाई चिन्नु भएको छ? तपाईँले यो संसारमा जन्म लिनुभयो, तर यो संसारबाट फर्केर जाँदा तपाईँको सामुन्ने परमेश्वर उपस्थित हुनुहुँदाखेरि तपाईँले त्यो महान सृष्टिकर्ता परमेश्वरलाई चिन्नु भएको छैन भनेदेखि त्यो जस्तो दुःखको कुरा केही पनि हुने छैन। जस्तै पवित्र शास्त्रमा बताइएको छ उपदेशक 12:7 मा, जमिनबाट आएको धुलो जमिनमै फर्कन अघि तथा आत्मा दिनुहुने परमेश्वर परमात्मा कहाँ आत्मा जान अघि उहाँको नै सम्झना गर। यूहन्ना 6:63, जीवन दिनुहुने आत्मा हुनुहुन्छ, शरीरबाट केही फाइदा हुँदैन।
जुन वचन मैले तिमीहरूसँग बोलेको छु ती आत्मा र जीवन हुन्। हामीले जान्नुपर्ने के हो? कोसँग अनन्तको जीवन छ? त्यसको लागि हामीले कसलाई चिनेको हुनुपर्छ? जस्तै परमेश्वरको वचन पवित्र शास्त्र यूहन्ना 3:16 बताइएको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। परमेश्वरको पुत्र प्रभु येशू आफै भन्नुहुन्छ यूहन्ना 6:38-40 सम्म, आफ्नो इच्छा पूरा गर्न म स्वर्गबाट ओर्ली आएको होइन, तर मलाई पठाउनु हुनेको इच्छा पूरा गर्न आएको हुँ। तर मलाई पठाउनु हुनेको इच्छा यो हो कि उहाँले मलाई दिनुभएकाहरूमध्ये कसैलाई पनि म नगुमाउँ, तर तिनीहरूलाई अन्त्यको दिनमा जीवित पारौँ। किनभने मेरो पिताको इच्छा यो हो कि पुत्रलाई हेर्ने र उसमाथि विश्वास गर्ने प्रत्येकले अनन्त जीवन प्राप्त गरोस् र म त्यसलाई अन्त्यको दिनमा जीवित पार्नेछु। र परमेश्वरको वचनले फेरि भन्दछ, हामीले चिनेको जानेको यो शरीरमा हुँदाखेरि नै हामीले कसलाई हो भनेर परमेश्वरको वचनले हामीलाई बताउँछ यूहन्ना 17:3। अब अनन्त जीवन यही हो कि तिनीहरूले तपाईँ एकमात्र सत्य परमेश्वरलाई चिन्नुन् र तपाईँले पठाउनु भएको येशू मसीहलाई चिन्नुन्। साँच्चै जुन परमेश्वरले हामीलाई यो संसारमा पठाउनु भयो, हामी यो संसारबाट फर्केर जाँदाखेरि सत्य परमेश्वरलाई चिनेको छैनौँ भनेदेखि त्योभन्दा दुःखको कुरा सायद हाम्रो लागि अरू केही पनि हुने छैन। जसरी आमा बाबुको छोराछोरी भएर पनि एक अर्कालाई चिन्दैनन् भने त्यो एउटा दुःखको कुरा हो भने जस्तै अहिले यो संसारमा परमेश्वरको छोराछोरीहरूले परमेश्वरलाई चिनेका छैनन्, त्यो एउटा धेरै नै दुःख लाग्दो कुरा हो। अनि किन चिनेका छैनन् भन्दाखेरि हामीले परमेश्वरको वचनमा नै हेर्न सक्छौँ। यर्मिया 9:3, 5 र 6 लेखिएको छ, तिनीहरू झुट बोलेर हाल्नलाई आफ्नो जिब्रो धनु झैँ तयार पार्छन्। देशमा तिनीहरू सत्यद्वारा विजयी हुँदैनन्। तिनीहरू एक पापदेखि अर्को पापतिर लम्कन्छन् अनि मलाई चिन्दैनन्, परमेश्वर भन्नुहुन्छ। मित्रले मित्रलाई छल गर्छ र कसैले पनि सत्य कुरा बोल्दैन। तिनीहरूले आफ्नो जिब्रोलाई झुट बोल्न सिकाएका छन् र तिनीहरू पाप गर्दा गर्दा थकित भएका छन्। त छलहरूका बीचमा बस्दछस्, आफ्नो छलमा तिनीहरू मलाई चिन्न इन्कार गर्दछन्, परमेश्वर भन्नुहुन्छ। यिनै कारणहरूले गर्दा हामीले परमेश्वरलाई चिन्न सकेका छैनौँ र हामीले परमेश्वरलाई चिन्न, जान्न, विश्वास गर्न नसक्नको कारणले गर्दाखेरि नै आज यो दुःख कष्टको जीवन हामीले जिउनु परेको छ। परमेश्वरलाई चिन्छौँ, स्वीकार गर्छौँ, विश्वास गर्छौँ भनेदेखि हामी आशिषित जीवनमा, आनन्दित जीवनमा जिउनेछौँ। जस्तै पवित्र शास्त्रमा बताइएको छ यशायाह 11:9, तिनीहरूले मेरो सबै पवित्र पर्वतमा न त केही हानि न नोक्सानी गर्नेछन्, किनकि समुद्र पानीले भरिए झैँ पृथ्वी परमेश्वरको ज्ञानले भरिपूर्ण हुनेछ। आज हामीले यो सत्यको परमेश्वरको ज्ञानलाई नसुन्नाले, उहाँको ज्ञानको कमीले गर्दाखेरि आज हामी नष्ट भएका रहेछौँ। जस्तै होशे 4:6 पनि लेखिएको छ कि मेरो प्रजाहरू ज्ञानको कमीले गर्दा नष्ट भएका छन्। साँच्चै आज परमेश्वर हामीलाई बचाउनुहुन्छ, हामीलाई जीवन दिन चाहनुहुन्छ। सच्चा र अच्छा परमेश्वर हमेसा हाम्रो साथमा हुनुहुन्छ भनेर आज हाम्रो जीवन परिवर्तन गराएर परमेश्वरले देखाउनु भएको छ। साँच्चै परमेश्वरको लागि कुनै पनि काम कठिन छैन। आज हाम्रो जीवन दुःख र कष्टको भविसागरबाट परमेश्वरले छुटकारा गराएर आफू हामीमा सदैव प्रेम र दया र कृपा शान्तिले हाम्रो जीवन भर्नको लागि तयारी हुनुहुन्छ, गरिराख्नुहुन्छ भन्ने प्रमाण आज हाम्रो जीवनमा जब हामीले परमेश्वरलाई स्वीकार गर्यौं देखाउनु भएको छ। साँच्चै परमेश्वर दया र कृपाको सागर हुनुहुन्छ। जस्तै भजन सङ्ग्रह 121 को 5 देखि 8 सम्म लेखिएको छ, परमेश्वर तिम्रा रक्षक हुनुहुन्छ, परमेश्वर तिम्रो दाहिने हाततिरको तिम्रो छहारी हुनुहुन्छ। दिउँसो घामले तिम्रो हानि गर्ने छैन, न त जुनले राति तिम्रो कुनै हानि गर्नेछ। परमेश्वरले तिमीलाई सब विपत्तिबाट जोगाउनु हुनेछ। उहाँले तिम्रो प्राणको रक्षा गरिदिनु हुनेछ। तिमी बाहिर जाँदा र भित्र आउँदा परमेश्वरले तिम्रो रक्षा गर्नुहुनेछ, अहिले अनि सदाकालसम्म। जब हामी परमेश्वरलाई आफ्नो शरण स्थान बनाउँछौँ, जब हामी सम्पूर्ण रूपले सृष्टिकर्ता परमेश्वरलाई हामी विश्वास गर्छौँ, उहाँमाथि पूर्ण भरोसा गर्छौँ, उहाँको कुराहरू सुन्छौँ, उहाँमा नै भरोसा गर्छौँ। साँच्चै भजन सङ्ग्रह 91 को 1 र 2 मा बताइएको छ कि जो परमप्रधान परमेश्वरको शरणमा पर्दछ त्यो मानिस सर्वशक्तिमानको छत्र छायामुनि रहन्छ। परमेश्वरको बारेमा म भन्नेछु, उहाँ मेरो शरण स्थान र किल्ला हुनुहुन्छ, मेरो परमेश्वर जसमाथि म भरोसा राख्छु। साँच्चै यदि हामीले उहाँमाथि भरोसा गर्यौँ भने कुनै पनि चिजहरूले हाम्रो जीवनमा दुःख र कष्ट ल्याउन दिने छैन, किनकि हाम्रो शक्ति, हाम्रो शरण स्थान स्वयं सिर्जनहार परमेश्वर हुनुहुनेछ र हामीलाई हर विपत्तिबाट जोगाउनुहुनेछ, हर सङ्कटबाट छुटकारा गराउनुहुनेछ र यो खुसी र आनन्दको जीवन दिनुहुनेछ। र हामी यो संसारमा जन्म लिनुको उद्देश्य पनि यही हो कि हामी एकमात्र सत्य परमेश्वरलाई चिन्न सकौँ। तपाईँ र मेरो लागि यो संसारमा शरीरमा आउनुको मुख्य उद्देश्य नै परमेश्वरलाई चिन्नु हो, उहाँलाई जान्नु हो, उहाँमाथि भरोसा गर्नु, उहाँमा विश्वास गर्नु र उद्धार पाउनु हो। जस्तै पहिलो तिमोथी 2:3-5 सम्म लेखिएको छ, हाम्रा मुक्तिदाता परमेश्वरको दृष्टिमा यो असल र ग्रहणयोग्य छ। सबै मानिसहरूले मुक्ति पाउन् र तिनीहरू सत्यको ज्ञानमा आउन् भन्ने इच्छा उहाँ गर्नुहुन्छ, किनकि परमेश्वर एउटै हुनुहुन्छ। परमेश्वर र मानिसहरूका बीचमा मध्यस्थ पनि एउटै हुनुहुन्छ, मानिस र येशू मसीह। हामीलाई यो संसारमा एउटा विशेष समय दिएको छ, जुन बेला तपाईँले तपाईँको सृष्टिकर्तालाई, तपाईँको बनाउनु हुने परमेश्वरलाई चिन्नुहुन्छ। साँच्चै यदि तपाईँले परमेश्वरलाई चिन्नुहुन्छ भनेदेखि तपाईँको जीवन जिउने शैली छुट्टै हुन्छ। तर तपाईँले सृष्टिकर्ता परमेश्वरलाई चिन्नु भएको छैन भनेदेखि तपाईँको जीवन जिउने तरिका फरक हुन्छ, जसले गर्दा यो जीवनको वचनलाई, जसले यो जीवनको वचनलाई बुझेको छ, आत्माले जानेको छ, उसले फरक तरिकाले सोच्दछ। उसको जिउने जीवनशैली परमेश्वरमा ग्रहणयोग्य हुन्छ। जस्तै उदाहरणको लागि पवित्र शास्त्रमा प्रेरित पावलले यो कुरा बुझेको छ। पावलले यो कुरा जस्तै फिलिप्पी 3:7-10 यसरी लेखेका छन्, जति कुरा मेरो निम्ति लाभदायक थिए ती त मैले मसीहको खातिर हानि नै ठाने। साँच्चै भन्ने हो भने मसीह येशू मेरो प्रभुलाई चिन्न पाउने अमूल्य कुराको तुलनामा सबै कुरालाई म हानि नै ठान्दछु। मसीहलाई प्राप्त गर्न सकूँ भनेर उहाँको निम्ति मैले सबै कुराको नोक्सानी भोगेको छु अनि ती कुरालाई फोहोर मैला तुल्य म गन्दछु र सम्पूर्ण रूपले म उहाँमा भएको पाइन सकूँ। व्यवस्थामाथि आधारित भएको मेरो आफ्नै धार्मिकता होइन, तर मेरो धार्मिकता यही हो जो मसीहमाथि निर्भर हुन्छ, जुन चाहिँ विश्वासद्वारा परमेश्वरबाट आउने धार्मिकता हो। म उहाँलाई र उहाँको पुनरुत्थानको शक्ति जान्न सकौँ र उहाँको मृत्युमा उहाँ जस्तै भई उहाँका दुःख भोगमा सहभागी हुन सकौँ। पावलले भनेका यिनै कुराहरू हुन् जो कि म परमेश्वरलाई जान्न चाहन्छु, म परमेश्वरलाई चिन्न चाहन्छु, म उहाँलाई नजिकबाट चिन्न चाहन्छु, जसको फलस्वरूप उसले आफ्नो जीवनलाई येशू प्रभुमा समर्पित गरेको छ।
जस्तै प्रेरित 4:12मा बताइएको छ, अरू कसैमा मुक्ति छैन, किनकि हामीले मुक्ति पाउनलाई स्वर्गमुनि मानिसहरूमा अर्को कुनै नाउँ दिइएको छैन। थाहा छैन आज तपाईहरू के कुरामा समय बिताउँदै हुनुहुन्छ। तपाईलाई के कुरा सबैभन्दा महत्त्वपूर्ण लाग्छ? हरेक मानिस आफ्नो जीवनलाई सफल बनाउन चाहन्छ। हरेक मानिस आफ्नो जीवनलाई अर्थपूर्ण बनाउन चाहन्छ। तपाई साँच्चीकै यो पृथ्वीको जीवनलाई एउटा अर्थपूर्ण, महत्त्वपूर्ण अनि यो आत्मालाई मुक्ति दिलाउन चाहनुहुन्छ भनेदेखि एउटै काम तपाईले गर्नुपर्ने हुन्छ, त्यो हो परमेश्वरलाई चिन्नु र उहाँको पुत्र प्रभु येशूमा विश्वास गर्नु हो। यस कारणले गर्दाखेरि आज तपाईले आफैले आफैलाई जाँचेर हेर्नुहोस्, परमेश्वर र तपाईको सम्बन्ध कस्तो छ? परमेश्वरलाई तपाईले कसरी चिन्नु भएको छ? एउटा टाढाको मानिसलाई जस्तै चिन्नुहुन्छ कि अथवा नजिकको आफ्नै परिवारको जस्तै, आफ्नै पिता जस्तै चिन्नुहुन्छ? यदि तपाईले परमेश्वरलाई नजिकको जस्तै चिन्नुहुन्छ भनेदेखि त्यो नै तपाईको जीवनको निम्ति सबैभन्दा महत्त्वपूर्ण कुरा हो। धन्यवाद छ पिता परमेश्वरलाई प्रभु येशूको नाउँमा।